भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ?
भन्न चाहन्छु म त चोर।
तपाईँको छोराछोरी चाहिँ
अहिले डकैती गरिरहेछ।
हजुर, यहीँको सुकुम्बासी हुनुहुन्छ, 79 सालमा
अब यो सुकुम्बासी अब हामी हुकुमबासी हो सर।
हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनिमुन
हनुमान मनाउन जाने हो र?
भन्दा ढुक्दै आउँछ अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि मुजीहरू अनि
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले मनोज खड्का युट्युब च्यानलबाट लिएर आएको यो सुकुम्बासी कि हुकुमबासी अरे टाइटल चाहिँ कस्तो छ अब हेरौँ, हेरेरै थाहा हुन्छ होइन। होप अब राम्रै छ होला होइन, रमाइलो छ होला। अब ढिला नगरिकन सुरु गरौँ है त।
राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको।
हामी पनि घरको प्रधानमन्त्री, हामी पनि घरको प्रधानमन्त्री हो।
चिक्नी थाहा छ नि, त्यो मधेसी हो।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त।
बालेनले बालेनले के गर्छ, त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोर।
गरेर भएन नि त, सबैलाई गर्नु।
सुकुम्बासीको भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ?
भन्न चाहन्छु म त चोर।
मास्क खोल्नु न दिदी अनि बोल्नु न, मास्क लगाएर कहाँ चोर भन्नु पाइन्छ? त्यस्तो केही चोर चाहिँ को हो त? अनि त्यसरी देशलाई बनाउने मान्छे चोर कि कब्जा गरेर बस्ने मान्छे चाहिँ चोर त?
चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि मुजीहरू अनि
यो रवि लामिछानेले भनेकै थियो
छाती थाप्छु भनेर,
छाती थाप्छु भनेर। अहिले कता नुकेछ त?
बिचरा बुवाको नै सास फुलेर त्यही ढल्ला जस्तो भएको छ।
रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
दिदी नमस्ते। हजुर, यहीँको सुकुम्बासी हुनुहुन्छ, 79 सालमा
अब यो सुकुम्बासी अब हामी हुकुमबासी हो सर।
हुकुमबासी।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
अच्छा बात नहीं है।
होइन, गाउँ घर त हुन्छ
गाउँ पनि छैन, यही हो। कता उता कता हो, कता छैन।
छैन गाउँ।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख यो। 3 तोला मेरो सुन थियो। अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
हजुर,
कम्तीमा मेरो 20 लाख चाहियो।
कमेडी मी।
आमा हो, अनि त्यो 20 लाख उयो हुने सुकुम्बासी, ओ my God, बाफ्रे।
अहिले त के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
त्यसो भन्नुभएको
मतलब कुछ भी।
चुनाव अघि चुपचाप घन्टी छाप,
चुनाव
जितिसकेपछि कुम्लो कुटुरो कसेर सुकुम्बासी टाप। साँची एउटा फिस्टेले सपनामा कि विपनामा हो सुकुम्बासी बस्ती भत्का भने छाती थाप्छु भन्थ्यो। त्यस्तो छाती पनि देखिँदैन, मान्छे फिस्टा पनि देखिँदैन। कहाँ
भएर ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ सरकारले, होइन भने म पनि आउने हो आन्दोलनमा।
कुछ भी।
लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनिमुन
हनुमान मनाउन जाने हो र?
तपाईँले घन्टीमा भोट दिन भनेको होइन त, अहिले हामीलाई बाल्नले घन्टी हेराइदिएको, अहिले हामीलाई बाल्नले घन्टी हेराइदिएको।
एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
समझ रहे हो?
आमा हो।
हेलो हेलो हेलो, ए दाजु, तिमीलाई दसैँ आछ है, दसैँ सिसी बोतललाई दसैँ आछ।
सिसी बोतल
है, मान्छेलाई त्यहाँ बिजोग भएको छ, त्यहाँ सुकुम्बासी भत्काएर बिजोग भएको छ, तिमीहरूलाई दसैँ आछ है। आमामामामा है, कोही दुखी कोही खुसी लाइन लगाएर बसेका छन् सामान लिनलाई है।
हेर हाँसेको।
आमामामा, यो हो नि त तरिका।
भोट केमा हाल्नुभयो?
नेताहरूलाई
भोट केमा हाल्नुभयो?
अब हाल्नेले हालेर त यस्तो हो कि
घन्टीमा बिचरा।
घन्टी भने के अरे उठेर सबैलाई अहिले घन्टा बजाइदियो।
छ्या।
घन्टीमा चार सिलिन्डर पनि आयो, सुकुम्बासी पनि सका पर्ने के हो यो?
जबरजस्ती गरेको होइन। ओ उहाँहरू हेर्नुहोस्, छिटो छिटो गरेर त्यहाँ दोधार आयो भन्छन्। कर जनताको कर खाने, स्वानी छोराछोरी पाल्ने होइन, बालेनको बाउले दिएको छ यिनीहरूलाई पैसा तलब।
Control, control.
यिनीहरूले कुरा बुझ्नु पर्दैन, यिनीहरूले पनि कुरा नबुझ्ने। अहिले कहाँ बस्ने? बालेनको बाउको घरमा जाने, बालेनको बाउको घरमा जाने।
अनि सरकारले व्यवस्थापन गरेको छ त, अनि बस्न ठाउँ दिइरहेको छ, जान नमान्ने अनि त्यहाँ त्यो जे पाए त्यही भन्ने है। आफ्नो मर्जी चलाउन खोज्दा त हुँदैन नि त, सरकारको जग्गामा बसिसकेपछि त त्यस्तो त कहाँ हुन्छ त, मनमर्जी गर्न त पाइँदैन नि त। अब यी अहिले यस्तो पानीहरू परिरहेछ, पानी झरी परिरहेछ, अब बाढी पहिरो आउँछ, अनि त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? त्यो पनि बुझ्नु पर्यो नि त, व्यवस्थापन त गर्नै पर्यो नि त। त्यसलाई चाहिँ अब सपोर्ट गर्ने, अब फेरि नदिएको ठाउँ नदिएको भए पनि अँ भन्नु, अब जो मान्छे चाहिँ साँच्चीकै सुकुम्बासी हो उहाँहरूको लागि त व्यवस्थापन गरिराख्नु भएको छ त सरकारको साइडबाट, बालेनजीको सरकारको साइडबाट, अनि किन त्यस्तो उयो गर्ने? कोअपरेट गर्दा भइहाल्यो नि, जहाँ भए पनि बस्नु त हो, त्यो किन खोलाकै छेउमा चाहिँ गएर बस्नुपर्ने त? कस्तो हो के?
तामाङले चाहिँ बरु बोल्नु भएको, उहाँलाई चाहिँ सम्मान गर्छौँ हामी। हुँदैन, बिना विकल्प भत्काउन मिल्दैन भनेर चाहिँ हर्क साम्पाङसम्म चाहिँ यो त्यही मेरो शब्द पुर्याइदिनु।
शब्द पुऱ्याइदिनुहोस्।
अर्कोचोटि हर्क साम्पाङले मोरिएन भने मेरा घरमा भएको भोट जति सब हर्क साम्पाङलाई हुन्छ।
हर्क साम्पाङ खुसी खुसी।
पहिले पनि लौरोमा हामीले भोट दिएको हो, यसपालि घन्टीमा दिएको हो होइन? घन्टी नै हल्लाइदिएपछि त हामी कता जान्थ्यो, घन्टीले हिर्काएपछि त।
घन्टीले हिर्काएपछि।
गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, डोजर चल्दा छाती नि थाप्दिने कोही छैन।
रविजीलाई
डोजर चल्दा छाती नि थाप्दिने कोही छैन, डोजर चल्दा खुसीले मन कम त रोइ छैन।
डिप्रेसन।
कुछ भी जे के जे
यत्रो छाती थाप्नु, त्यो भतुवा पनि के को थाप्नु? पहिले छानबिन गर्नु पर्थ्यो। अहिले त आफ्नो आफ्नो जिल्ला जानै पर्दैन। एकदम झुटो, एकदम झुटो।
कन्ट्रोल कन्ट्रोल
त्यो जस्तो हरामी चुतिया मान्छे त मैले संसारमै देखेन साला। त्यो जस्तो हरामी चुतिया मान्छे त मैले संसारमै देखेन साला।
यहीँ बस्ने 15,000 पुलिस ल्याउने रे कि यहाँ?
कहाँ जाने त? 5 लाख ल्यायो भने नाङ्लो ठटाएर हात्ती तर्सिँदैन।
हात्ती
म अब कसैलाई केही भन्दिनँ, बालेनले जे गर्छ त्यही गर्छ, सरकार हो नि त हो त।
बालेनले आफूलाई केही गर्छ भन्ने आशा छ अझै?
आशा छ, बालेन त्यस्तो मान्छे होइन नि त।
है।
सरले जे गर्नुहुन्छ उहाँकै हातमा छ।
सही हो।
हाम्रो बाउ भने नि उहाँै हो, आमा भने नि उहाँै हो। अब हाम्रो त केही छैन होइन। उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो।
वास्तवको सूचना न्याय मिलोस्, जय नेपाल। सही हो।
सक्यो। त्यही हो, अब जो जो रियल सुकुम्बासीहरू हुनुहुन्छ, जो चाहिँ मेन हुनुहुन्छ, जो चाहिँ जसको घरहरू छैन, केही छैन भनौँ न, सुकुम्बासी भनेको त त्यसैलाई नै भनिन्छ नि त, जसको केही छैन, एउटा अब रोजगारी मिलोस्, बस्ने ठाउँ मिलोस्, त्यही त हो उहाँहरूले चाहने। तर अब त्यो उयो गरेर पनि फाइदा छैन के हुन्छ नि, जो रियल सुकुम्बासीले चाहिँ त्यस्तो भन्नुभएको छैन, जो चाहिँ अलिकति छ सम्पत्ति, उहाँहरू चाहिँ उफ्रिराख्नु भएको छ। त्यही हो, अब हामीले त अब सरकारबाट आश गर्ने नै हो होइन, पोजिटिभ साइड उहाँहरूले गरिराख्नु भएको छ आफ्नो साइडबाट, उहाँहरूले पनि त्यस्तो केही विचलित बनाउनु हुँदैन नि त। त्यो त उहाँहरूले केही सोचेर विचार गरेर नै उहाँहरूले एक्जिक्युट गर्नुभएको हो नि त यो कामलाई। अनि त्यही भएर हामीले साथ दिनुपर्छ। त्यही हो, यहाँ चाहिँ विरोध गर्ने चाहिँ बेसी हुन्छन् क्या, त्यो हुन्छ नि यही हो मौका, यही मौकामा चाहिँ कसरी हुन्छ ढालौँ भन्ने जस्तो गर्न खोज्छन् कि हो, त्यो चाहिँ गलत हो। अनि उता हर्क साम्पाङजीले पनि पुरा स्ट्याटस लेखेको लेखेकै गर्नुहुन्छ होइन। उहाँलाई पनि के भन्न चाहन्छु भने झन् जनतालाई भड्काउने काम चाहिँ नगर्नुहोस् होइन। त्यसैले गर्दा हो जनताहरू भड्किने। राम्रो काम गरिराख्नु भएको छ, व्यवस्थापन गर्न खोजिराख्नु भएको छ, देशलाई राम्रो बनाउन होइन, स्वच्छ सफा राम्रो देखियोस्, अनि सबैलाई आफ्नो आफ्नो ठाउँमा बस्नको लागि व्यवस्थापन गरिदिँदै हुनुहुन्छ सरकारको थ्रुबाट। अनि त्यसमा हामीले सपोर्ट गर्नुपर्छ, न कि अब जेमा पनि आलोचना गर्ने, जेमा पनि विरोध गर्ने, त्यसरी त देश विकास हुँदैन। अब देश विकास गर्नु पनि छ, अनि त्यहाँबाट जसलाई जस्तो ठाउँमा आराममा बसिरहेको छ त्यस्तै हुनुपर्ने त्यो भयो भने त कसरी देश विकास हुन्छ त? अनि त्यसरी त देश विकास हुँदैन नि त। त्यसको लागि त काम एक्जिक्युट हुनु पर्यो नि त। हो, त्यही त गर्दै हुनुहुन्छ त, त्यसमा चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ, त्यही नै हो। अनि होप तपाईँहरूले यो भिडियो इन्जोय गर्नु नै भयो होला। मैले पनि इन्जोय गरेँ, छोटो मिठो रहेछ भिडियो, जे होस् रमाइलो रहेछ। अनि त्यही हो, तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथीभाइलाई सेयर गर्नुहोस्। अनि कमेन्टमा कस्तो टाइपको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले आफ्नो बहुमूल्य टाइम दिएर हाम्रो भिडियो हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, कमेन्ट पनि गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो अरू अरू रियाक्सन भिडियो पनि हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि यो भिडियो चाहिँ नेप अपडेट युट्युब च्यानलबाट लिएर आएको छ, त्यसको पनि लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब यति भन्दै आजलाई बिदा माग्छु। Till then, see you, bye.